धन्यवाद नवीन बल्लभ सरलाई। यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम। यो कार्यक्रममा अन्तिमसम्म बस्न पाएको भए म अत्यन्तै लाभान्वित हुने थिएँ भन्ने मैले महसुस गरेँ। मलाई केही दिन अगाडि नवीन सरले यो विश्वकर्मा भोजनालयको विषयमा चर्चा, संवाद, परिसंवाद कार्यक्रममा यहाँले आइदिनु पर्यो भनेर भनिसकेपछि म सायद आयोगको अध्यक्ष भएपछि पहिलो साहित्यिक कार्यक्रम, यो कृतिको समीक्षा गर्ने कार्यक्रममा सहभागी भइराखेको छु र मलाई आज अत्यन्तै खुसीको अनुभूति पनि भइराखेको छ। मैले खुसी यस अर्थमा भनेको छु कि यहाँहरूलाई थाहा छँदैछ, दलित समुदायले भोग्नु परेका समस्याहरूका विषयमा मैले 24 घन्टा सुन्नुपर्छ। राति 12 बजे पनि फोन आउँछ पत्रकारको, यो किन काम नगरेको, यो घटना के भएको छ, पीडितको पनि फोन आउँछ, पत्रकारको पनि फोन आउँछ र त्यो विषयमा रातिको 12 बजे पनि जागा भएर त्यसप्रति जवाफदेही हुनुपर्ने धेरै दुःख, पीडा, समस्या, रोदन र पीडाहरू सुन्नुपर्ने मान्छे मैले आज यो साहित्यको विषयमा चर्चा हुने कार्यक्रममा सहभागी हुन पाउँदाखेरि मैले धेरै खुसीको अनुभूति गरेको छु। त्यसैले यो कार्यक्रममा बोलाउनु भएकोमा शब्द सरोवर लाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। र मलाई गङ्गा प्रसाद भेटवाल सरले धेरै समय पहिले यो विश्वकर्मा भोजनालय मलाई दिनुभएको थियो। अनेकौँ कामहरूको प्रेसरले गर्दाखेरि मैले पढ्न पाइराखेको थिएन। नवीन सरले तपाईँले त्यो चर्चा परिचर्चा गर्ने कार्यक्रममा आइदिनुपर्छ भनेपछि मैले एकदमै प्रेसरका बावजुद पढेँ र कृतिकारको, साहित्यकारको विषयमा नवीन सरले पर्याप्त परिचय हाम्रो बिचमा राखिसक्नु भएको छ। र मैले व्यक्तिगत रूपमा भन्दाखेरि गङ्गा सर एउटा निष्ठाको सिपाहीका रूपमा, इमानको पक्षपातीको रूपमा, न्यायको पक्षपातीका रूपमा आफूलाई उभ्याउनु भएको छ र यो निष्ठा निरन्तर कायम होस्, जीवनको अन्तिम बिन्दुसम्म पनि त्यतिकै प्रतिबद्ध न्यायको पक्षपातीका रूपमा, निष्ठाको सिपाहीका रूपमा हुनुहोस् भन्ने म व्यक्तिगत रूपमा उहाँप्रति कामना गर्दछु। र विश्वकर्मा भोजनालयका विषयमा चर्चा गर्दाखेरि वास्तवमा मैले अघि अलिकति पृष्ठभूमिमा दलित समुदायको अवस्था कस्तो छ र कस्ता समस्याहरू आयोगको अध्यक्षको हिसाबले फेस गर्नु परिराखेको छ भन्ने विषयमा केही कुरा मात्रै भने। यहाँहरू त्यसप्रति अनभिज्ञ हुनुहुन्छ भन्ने मलाई लाग्दैन, यहाँहरूलाई पनि थाहा छ। र अरू थुप्रै साहित्यकारहरूले, अरू थुप्रै सर्जकहरूले दलितहरूको पीडा, गरिबी, अत्यन्तै दुखान्त पक्षलाई, अत्यन्तै त्रासदीपूर्ण पक्षलाई, त्यो अँध्यारो पक्षलाई साहित्यकारहरूले पर्याप्त चर्चा गरेको देखिन्छ। र गङ्गाप्रसाद भेटवाल विश्वकर्मा भोजनालयका लेखक। यसमा सर्जकले यस्तो राम्रो बाटो समाउनु भएको छ कि त्यो बाटो भनेको अब अँध्यारो पक्षलाई सम्झेर अथवा दलित समुदायले अहिले भोगिराखेको पनि र विगतमा भोगेको कुरा पनि त्यसलाई सम्झेर रुने होइन, अब आत्मविश्वासका साथ सयौं राम्रा पक्षहरू छन्, ती राम्रा पक्षहरूलाई आत्मसात गरेर अगाडि जानुपर्छ भन्ने शैलीबाट यो कथालाई सललल अगाडि बढाउनु भएको छ। र वैदेशिक रोजगारीको क्रममा धेरै वर्ष, 25 वर्ष अस्ट्रेलिया बसेका सुरज एलिसाको जोडी छोराछोरीसहित सुर्खेतमा फर्केर आफ्नै घरमा विश्वकर्मा भोजनालय सञ्चालन गर्ने कुरा त्यो एउटा उज्यालो पक्ष। मैले एउटा कथा पढेको थिएँ, लोककथा। राजा अकबरले पुस माघको कठ्याङ्ग्रिने चिसोमा को चाहिँ रातभरि पोखरीमा बस्न सक्छ भनेर प्रतियोगिता गराएको लोककथा यहाँहरूले पनि पढ्नुभएको होला। त्यो कथामा त्यो रातभरि पोखरीमा डुबेर प्रतियोगिता जित्ने युवकले भनेका छन् कि कसरी यो प्रतियोगिता जित्नका लागि सफल भयो, तिमीले यस्तो कठिन चिसो कठ्याङ्ग्रिने जाडोमा कसरी यो पोखरीमा बस्न सक्यौ भनेर राजाले पनि सोध्छन् र अरू जनताहरू मन्त्रीहरूले पनि सोद्धाखेरि ती युवकले भनेका छन् कि दूर क्षितिजमा त्यो तारा हो कि त्यो कुनै मान्छेले बालेको बत्ती हो, मलाई त्यो थाहा छैन, मैले धेरै टाढा त्यो देखेँ र त्यो उज्यालोको स्पर्शले भोलि त म सूर्यको घाममा तातिनेछु, यो रात बिताउन मलाई केही दुःख हुने मात्रै हो भन्ने सम्झेर मैले रात काटेँ भनेर ती युवकले भनेका छन्। मैले यो लोककथाको सन्दर्भ किन जोडेको भन्दाखेरि दलित समुदायका लागि पनि केही आशाका किरणहरू राज्यका तर्फबाट प्रदान गरिराखिएको छ। त्यसकारणले तपाईँ दलित समुदायका साथीहरू पनि त्यो कालो पक्षलाई हेरेर रोइ नराख्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूका लागि सबल पक्षहरू पनि छन् भन्ने सन्देश यो विश्वकर्मा भोजनालयको माध्यमले कृतिकारले दिन खोज्नु भएको छ। र कथा सलल बगेको छ भनेर मैले अघि भने कि कथा सलल मात्रै बगेको छैन कि देशको राजनीतिक परिस्थिति, देशका तमाम व्यथितिहरू, तमाम अव्यवस्थाहरूलाई पनि लेखकले धेर थोर समेट्ने प्रयत्न गर्नुभएको छ। र कथाको इतिश्री हुने परिस्थिति नयाँ 82 सालको आम निर्वाचनपछि प्रतिभा सुरजको छोरी र सुरजको छोरा राजु प्रतिनिधि सभामा निर्वाचित भएर दलित समुदायका लागि बनाइनुपर्ने कानुनका विषयमा बुवा आमासँग सल्लाह माग्न गएको कथाबाट यो कथा टुङ्गिएको छ। र कथाकारले, उपन्यासकारले यसलाई दलित समुदायका लागि संरक्षण सम्बन्धी, उपचार सम्बन्धी र दलित समुदायको सशक्तिकरण सम्बन्धी उपचारात्मक कार्यक्रम राज्यका तर्फबाट आवश्यक छ र ती उपचारात्मक कार्यक्रमका लागि कानुन चाहिन्छ, तजबिजीमा हुँदैन। र त्यो कानुन बनाउने काम अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम हो भन्ने कुरा यो कृतिमा राख्नुभएको छ। त्यो आफैमा धेरै महत्त्वपूर्ण कुरा छ। र म आज गङ्गाप्रसाद भेटवालले यो कृतिमा छोडेका अथवा उहाँले जान अन्जानवश कतिपय उल्लेख नगर्नुपर्ने सन्दर्भहरू उल्लेख गरेको विषयमा म चर्चा गर्न चाहन्न। आज उहाँको म राम्रो कुराको मात्रै चर्चा गर्न चाहन्छु कि यो कृति धेरै राम्रो कृति छ र अहिलेसम्म लेखिएका कृतिहरूमा दलित समुदायका लागि लेखिएको कृतिमा एकदमै उत्कृष्ट छ भन्ने मेरो दृष्टिकोण छ। र पाठकलाई एकदमै तिलमिल्याउने खालको के हो के हो लेखकले भन्न खोजेको कुरा, एकदमै जटिल प्रश्नहरूमा लेखक प्रवेश गर्नुभएको छैन। एकदमै सरल ढङ्गले समाजशास्त्रका तमाम प्रश्नहरूमा उत्तर दिने, विभिन्न पात्रहरूको माध्यमले उत्तर दिने कोसिस गङ्गाप्रसाद भेटवालले गर्नुभएको छ। र यो कृतिको माध्यमले नेपाली समाजले सिक्नुपर्ने तमाम विषयहरू छन् र त्यसमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको नेपाली समाजको एकता हो। म फेरि अर्को दृष्टान्त भन्न चाहन्छु। 2027 सालमा केदारमान व्यथित प्रज्ञा प्रतिष्ठानको कुलपति भइसकेपछि सूर्यविक्रम ज्ञवालीलाई सोध्नुभएछ कि म कुलपति भएँ, अब नेपालको साहित्यको एउटा नेतृत्वमा पुगेपछि अब मैले प्रज्ञा प्रतिष्ठानलाई कसरी चलाउने भनेर भन्नुभएछ। र सूर्यविक्रम ज्ञवालीले जवाफ दिनुभएछ कि यो जिम्मेवारी विरलै प्राप्त हुने जिम्मेवारी हो, त्यसैले यो प्राप्त भएको जिम्मेवारीमा तपाईँले के गर्नुहोस् भन्ने मेरो सल्लाह छ भन्दाखेरि नेपालको इतिहास धेरै लेखियो, शाहकालको इतिहास लेखियो, मल्लकालको इतिहास लेखियो, लिच्छवीकालको इतिहास लेखियो, गोपाल वंशको इतिहास लेखियो, अरू थुप्रै थुप्रैहरूको इतिहास लेखियो। नेपाल र नेपाली जोड्ने इतिहास लेखिएन, नेपाली नेपाली जोड्ने इतिहास लेखिएन। त्यसकारणले तपाईँको कार्यकालमा नेपाल र नेपाली जोड्ने र नेपाली नेपाली जोड्ने इतिहास लेख्नुहोस् भनेर सूर्यविक्रम ज्ञवालीले केदारमान व्यथितलाई भनेको कुरा मैले पढेको थिएँ। यो कुरा नै विश्वकर्मा भोजनालयको मूल सन्देश हो। मैले यो दृष्टान्त भनेर नेपाली समाजमा कोही ठुलो कोही सानो, कोही जन्मदै योग्य र कोही जन्मदै र हजारौँ दुःख कष्ट गरेर मेहनत गर्दाखेरि पनि ऊ जीवनभर अयोग्य हुने जुन खालको दुर्भावना, जुन खालको मानसिकता छ, यो मानसिकता त्याग्नको लागि कृतिकारले आफू नेपथ्यमा रहेर थुप्रै पाठकहरूलाई यो सन्देश प्रवाह गर्न खोज्नु भएको छ। त्यसकारणले म यति कुरा ढुक्कका साथ भन्छु कि यो कृति विश्वकर्माहरूले मात्रै होइन, दलित भनिएकाहरूले मात्रै होइन, सबै सबै नेपालीले, सूर्यविक्रम ज्ञवालीले भने जस्तै सबै सबै नेपालीले पढेपछि नेपाली नेपाली जोडिने सूत्र पत्ता लाग्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्छु। मलाई यो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो र केही कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि म शब्द सरोवरप्रति एकदमै ऋणी छु, कृतज्ञ छु।
यो आइडिया दिनु पनि
र अन्तिममा यहाँहरूलाई यो कार्यक्रममा म अन्तिमसम्म बस्न नपाएकोमा अर्को कुनै कृतिकारको समीक्षा गर्ने कार्यक्रममा मलाई बोलाउनु भयो भने म सुरुदेखि अन्तिमसम्म श्रोताको रूपमा पछाडिको रोमा बसेर मैले शब्द सरोवरका मधुर ध्वनिहरू सुनेर बस्नेछु र त्यसको आजको क्षतिपूर्ति मैले त्यसरी तिर्नेछु भन्ने कुरा यहाँहरूको बिचमा राखेर फेरि पनि गङ्गाप्रसाद भेटवालको साहित्यिक यात्राको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेर मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।